मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, फेरि पनि त्रिशूलीमा बस खसेको छ र बस खस्दा 6 जनाको मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। काठमाडौँबाट अर्घाखाँचीतर्फ गइरहेको यात्रुवाहक बस चितवनको फिप्लिङमा दुर्घटना भएको हो र दुर्घटनामा अहिलेसम्म 6 जनाको ज्यान गएको प्रहरीले बताएको छ। लु 2 ख 291 नम्बरको बस आज बिहान 9:15 बजे त्रिशुली नदीमा खसेको हो। मृतक कसैको पनि शनाखत हुन सकिएको छैन। पूर्ण रूपमा त्रिशुलीमा डुबेको बसबाट हालसम्म 15 जनाको घाइतेको उद्धार गरिएको छ। बसमा कति यात्रु थिए भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। दुर्घटनास्थलमा खटिएका नेपाल प्रहरीका डीएसपी शिव शर्मा आचार्यले 6 जनाको हालसम्म शव फेला परेको जानकारी दिएका छन्। उनका अनुसार अहिले घाइतेको उद्धार कार्य भइरहेको छ र दुर्घटनामा 6 जनाको ज्यान गएको छ भने 15 जनाको जीवितै उद्धार गरेका छौँ, डीएसपी आचार्यले अनलाइन खबरसँग भने। बस पूर्ण रूपमा डुबेको हुँदा उद्धारमा समस्या भएको छ। दुर्घटना लगत्तै नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दा उद्धारमा जुटेका छन् र बसमा कतिजना यात्रु थिए भन्ने कुरा खुल्न नसकेको हुनाले मृतकको संख्या अझ बढ्न सक्ने प्रहरीले बताएको छ। र यसअघि पनि त्रिशुलीमा पटक पटक बस खस्दा हजारौं जनाले ज्यान गुमाइसकेका छन् र त्रिशुलीमा बस के कारणले खस्छ, विशेष गरी यसको सत्य तथ्य के हो भन्ने कुरा अहिलेसम्म पनि यसको बाहिर अनुगमन समितिले यसको प्रतिवेदन बाहिर ल्याउन सकिएको छैन। योभन्दा अगाडि त्रिशुलीमा बस खस्दा 31 जनाको मृत्यु भयो, जुन छठ पर्व मनाएर काठमाडौँ फर्कँदै गरेका बस दुर्घटनामा पर्यो र त्यसको पनि अहिलेसम्म प्रतिवेदन बाहिर आएको छैन। त्यो सँगसँगै अहिले भर्खरै मात्र जुन आज बस दुर्घटना भएको छ र यो एकदमै दुःखद खबर हो। यसको अपडेट हामी तपाईँलाई दिँदै गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।